भजन सङ्ग्रह 16 अध्याय, परमेश्वरमा भरोसाको प्रार्थना।
भजन सङ्ग्रहमा हामी जाउँ है, 16 अध्यायमा।
16 अध्याय पढ्दिनँ दाजु,
16 अध्यायको 1 देखि लिएर तपाईँले विशेष गरी
कोसिस गर्छु।
4 पदसम्म पढिदिनुहोस् त पहिला।
ओके, 16 अध्याय, भजन सङ्ग्रह 16 अध्यायको 1 देखि 4 सम्म। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईँमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका पवित्र जनहरू चाहिँ तेस्बी छन्, तिनीहरूमा मैले मेरा सम्पूर्ण आनन्द छ। अरू देव
सरको अलि इको पनि आयो जस्तो छ है सर।
अहिले इको हरायो होइन?
हजुर हजुर, चार, अब चार पढ्नुहोस्।
पवित्र जनहरू चाहिँ तेस्बी छन्, तिनीहरूमा मेरो सम्पूर्ण आनन्द छ। 4 पद, अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्, ती देवताहरूलाई रक्त बलि म चढाउने छैन, अनि तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन। 4 पदसम्म पढियो सर, दुःख सुखले।
हजुर, 4 पदसम्म हामीले पढेको हो। अनि यहाँनिर चाहिँ विशेष गरी हामीले के देख्छौँ भन्दाखेरि एउटा मान्छे छ, अनि त्यो मान्छेले विशेष गरी गरेको प्रार्थना छ। अनि प्रार्थना गर्दाखेरि चाहिँ त्यो मान्छेले यसरी प्रभुमा भरोसा राखेको कुराहरू हामी देख्छौँ। अनि परमेश्वरमा भरोसा राख्नुपर्छ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ है त। अनि अब यस्तो हेर्दाखेरि चाहिँ यसलाई हामीले दुई प्रकारले पनि बुझ्न सक्छौँ होइन। एउटा कुरा चाहिँ हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ भजन सङ्ग्रहको किताबमा चाहिँ हामीले आफैलाई पनि हामीले सिधै लगाउन सक्छौँ। तपाईँ र म पनि एउटा परमप्रभु परमेश्वरमा हामीले शरण लिनुपर्छ, परमेश्वरमा हामी भरोसा पर्नुपर्छ भन्ने कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ हो। किनभने तपाईँ र म परमप्रभुमा जब भरोसा पर्दैनौँ, जब हाम्रो भरोसा उहाँबाट जब हामी निस्किन्छौँ, जब उहाँको भरोसाबाट जब हामी टाढा हुन्छौँ, त्यतिखेर चाहिँ तपाईँ र मलाई के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आफ्नो बुद्धिमा, हाम्रो आफ्नो ज्ञानमा हामी चलिहाल्छौँ र हाम्रो उपायहरूमा हामी लाग्न थाल्छौँ। त्यो सबै कुराहरूको परिस्थितिहरूमा, समस्याहरूमा हामीले के गर्नुपर्छ भन्ने हामी सोच्छौँ। तर तपाईँ र मैले चाहिँ के भन्छ भने यहाँ भजन सङ्ग्रहको लेखकले भन्छ, यसरी मैले चाहिँ परमप्रभुमा भरोसा राखेको छु। हे परमप्रभु, तपाईँले मलाई जोगाउनुहोस्, मलाई बचाउनुहोस्, म तपाईँमा मैले शरण लिएको छु। अनि मैले भने परमप्रभुलाई तपाईँ नै मेरो प्रभु हुनुहुन्छ भनेर चाहिँ भनेको छु भन्ने कुराहरू गरेको हामी यहाँ देख्छौँ। अनि त्यसो हेर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ यहाँ भन्दाखेरि चाहिँ यहाँनिर यो विशेष गरी भजन सङ्ग्रहमा चाहिँ अहिले हामीलाई भन्दा पनि यो भजन सङ्ग्रहको किताबमा पनि हामीले प्रभु येशू ख्रीष्टलाई देख्न हामी सक्छौँ। हामीले किन चाहिँ त्यसरी प्रभु येशू ख्रीष्टलाई देख्न सक्छौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट आफैले भन्नुहुन्छ है, उहाँको विषयमा चाहिँ भजन सङ्ग्रहमा पनि लेखिएको छ है भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब भजन सङ्ग्रहमा लेखिएको पानाहरूमा चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई ठाउँ ठाउँमा पाउन सक्छौँ। प्रभु येशू ख्रीष्टलाई हामीले भजन सङ्ग्रहको किताब 22 अध्यायमा पनि एउटा दुःख पाएको मानिस, शोकको मानिस, एउटा कलवरीको त्यो क्रुसमा जानुभएको मानिसको रूपमा हामी देख्छौँ। अनि भजन सङ्ग्रहको किताब 23 अध्यायमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हामी हरेकको गोठालो हुनुहुन्छ भनेर अहिले यो जस्तै वर्तमान समयमा को कुरा हामी देख्छौँ। अनि भजन सङ्ग्रह जब हामी 24 अध्याय जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा महिमामा कस्तो हुनुहुन्छ त भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। हेर्नुहोस् है। अनि त्यो कारणले गर्दाखेरि भजन सङ्ग्रहमा पनि उहाँको कुराहरू लेखिएको रहेछ भनेर हामी बुझ्छौँ। अनि त्यो चाहिँ प्रभु आफैले नै लुकाको सुसमाचारमा भन्नुभयो। हामीले धेरैचोटि पढेको त्यो किताब, त्यो पुस्तक पढेको हो होइन। लुकाको सुसमाचारमा पनि प्रभु भन्नुहुन्छ कि ख्रीष्टले दुःख भोग्नुपर्छ भन्ने के मेरो विषयमा मोशाको व्यवस्थामा भजन सङ्ग्रहमा लेखिएको थिएन र भनेर प्रभुले भन्नुहुन्छ त्यहाँनिर। अनि यहाँ चाहिँ अहिले जुन हामी पढ्दैछौँ यहाँ प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा यस्तो मानिस जुन मानिस संसारमा आउनु हुँदाखेरि चाहिँ उहाँ कस्तो हुनुभयो भन्ने कुराहरू हामी देख्छौँ। त्यतिखेर चाहिँ उहाँ चाहिँ एउटा परमेश्वरमा भरोसा पर्ने मानिस उहाँ हुनुभयो। एउटा के भन्छ भने त्यसलाई चाहिँ एउटा भरोसा पर्ने मानिस उहाँ बन्नुभयो। किनभने यहाँ के लेखेको छ भने मलाई तपाईँले रक्षा गर्नुहोस् है मेरा परमेश्वर भनेर चाहिँ त्यो शब्द, त्यो भाषा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा भरोसा पर्दाखेरि चाहिँ उच्चारण गरिने त्यो शब्द हो। अनि त्यो चाहिँ भित्रीय जुन एउटा जीवन हुन्छ त्यो परमेश्वरको अगाडि पुग्दाखेरि चाहिँ त्यसरी भरोसा पर्नुपर्छ भन्ने कुरा हो है। अनि त्यो एउटा प्राकृतिक मान्छेले परमेश्वरमा भरोसा पर्ला, तर पनि त्यो एउटा चुकेको मान्छे, लडेको मान्छे छ भने उसले चाहिँ परमप्रभु परमेश्वरमा भरोसा मान्छे पर्दैन, परमप्रभुमा चाहिँ मानिसहरू भरोसा पर्दैनन् है। किनभने त्यस्तो हामीले उत्पत्तिदेखि नै पढेर गयो भने हामी त्यसरी पाउन सक्छौँ है। परमेश्वरले आदम र हवालाई सबै अदनको बगैँचाको फल उहाँले खानु भनेर दिनुभएको थियो। उहाँलाई सबै तिनीहरूलाई उहाँले सबै कुराहरू विशेष गरी पुग्ने कुराहरू सबै कुराहरू दिनुभएको थियो। तर ती मानिसहरूले चाहिँ परमेश्वरमा उनीहरूले भरोसा पर्नेन। अनि पछाडि गएर उनीहरूले कहाँनिर भरोसा राखे भन्दाखेरि चाहिँ उनीहरूले एउटा सर्पले आएर भनेको कुरामा, उसले एउटा शङ्का फैलाइदिएको कुरामा तिनीहरूले त्यसरी भरोसा पर्यो। अनि भरोसा पर्दाखेरि त्यहाँ के आयो भन्दाखेरि त्यहाँ चाहिँ एउटा पाप भन्ने कुराहरू आइहाल्यो। अनि पापले संसारमा हामी कसरी प्रवेश गरेको हामी पाउँछौँ। अनि त्यसरी हेर्दै जाँदाखेरि मान्छे चाहिँ कतिसम्म चाहिँ भरोसा नपर्दो रहेछ भन्ने चाहिँ हामी वचनमा एउटा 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 गर्दै हामी हेर्न सक्छौँ है। अनि मान्छे चाहिँ कस्तो भइदियो भनेदेखि जब हामीले कैनको जीवनमा जान्छौँ अनि उसले पनि परमेश्वरमा भरोसा परिरहेको छैन। अनि उसले पनि आफ्नै इच्छा अनुसारको बलिदान उसले ल्याएर परमेश्वरलाई दिइरहेको छ। अनि अर्को एउटा मान्छे छ, त्यो मान्छेलाई हामी के भन्छौँ भने लामेक भन्ने मान्छे छ। अनि उसले चाहिँ संसारमा सबैभन्दा पहिलो मानिस जसले चाहिँ दुईजना स्त्रीहरूसँग उसले विवाह गरेको थियो र ऊ चाहिँ एकदमै घमण्डी मान्छे थियो है। अनि उसले सबैलाई नाश गर्ने उसले चाहिरहेको थियो। त्यो एउटा घमण्डी मान्छे थियो त्यो मान्छे लामेक भन्ने। त्यो मान्छे चाहिँ परमेश्वरमा भरोसा नपर्ने मानिस थिए। अनि त्यस पछाडि फेरि आउँदाखेरि हामीले कसरी निम्रोदलाई देख्छौँ। अनि त्यो निम्रोद भन्ने मान्छे पनि परमप्रभुको अगाडि एउटा सिकारी थिए है। उनी पनि एउटा परमेश्वरको विरुद्धमा चल्ने मानिस थिए। सबै संसारलाई हात पारेर अनि त्यसको एउटा लिडर भएर हिँड्न चाहने मान्छे थिए निम्रोद पनि। अनि त्यस्तै प्रकारले जब हामी आफ्नो वचनलाई अगाडि बढाउँदाखेरि हामी जब उत्पत्तिमा आउँछौँ, फारो राजा पनि त्यस्तै मान्छे, प्रस्थानको किताबमा आउँदा उनी पनि एउटा परमेश्वरमा भरोसा नपर्ने मानिस थिए होइन। इजरायली जातिहरूलाई प्रस्थानको किताबमा आउँदाखेरि धेरै दुःख दिएको मानिस थिए फिरौनले। अनि त्यस्तै प्रकारले जब इजरायलीहरू चाहिँ मिश्र देशमाबाट निस्केर आउँदाखेरि उजाड स्थान यात्रामा अनि तिनीहरूले पनि परमेश्वरमाथि भरोसा पर्न सकेनन्। उनीहरू चाहिँ पुरै परमेश्वरबाट भरोसाबाट उनीहरू चुकेका छन्। उनीहरूले परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, याहवा परमेश्वरले हामीलाई यो बाटोमा डोर्याउनु भएको छ, हामीले केही कुराको विशेष गरी दुःख मान्नु हुँदैन, हामीले घटी कमीको महसुस गर्नु पर्दैन, किनभने याहवा परमेश्वर मसँग हुनुहुन्छ भने मैले कसरी चाहिँ त्यसरी दुःख मान्न सक्छु त भन्ने उनीहरूले बुझेनन्। तर उनीहरूले 40 वर्षको यात्रामा उनीहरूले धेरै परमेश्वरलाई रिस उठाए। अनि उनीहरूले के के पापहरू गरे, कस्तो कस्तो खराब गरेर उनीहरूमाथि कस्तो न्याय आयो भन्ने कुरा चाहिँ जब तपाईँ र मैले पहिलो कोरिन्थी 10 अध्यायलाई अध्ययन गर्छौँ अनि त्यहाँनिर चाहिँ त्यो कुराहरू पढ्न पाउँछौँ। अनि त्यसरी मान्छेहरूले त्यस्तो प्रकारले मान्छे हामीले लडेको भन्ने कुराहरू हामी चुक्छौँ है। अनि जब हामी नयाँ नियममा प्रवेश गर्दाखेरि पनि धेरैचोटि मानिसहरूले प्रभु येशू ख्रीष्टमाथि भरोसा परेनन्। हामीले हिजो अस्तिसम्म मात्रै हेर्दैथ्यौँ, जबकि त्यत्रो 4000 5000 मान्छेलाई खुवाउनको निम्ति चेलाहरू अत्तालिरहेको थिए। त तिनीहरूले चाहिँ हाम्रो साथमा प्रभु हुनुहुन्छ भने हामीले किन चाहिँ फिक्री गर्नुपर्छ र भन्ने कुरालाई उनीहरूले सोच्न सकेनन्। अनि त्यस्तै प्रकारले जब एउटा मरेको लास जो 4 दिनसम्म एउटा कुन लागेको थियो, प्रभु येशू ख्रीष्ट त्यहाँ आउँदाखेरि त्यो जी उठिहाल्छ, कुनै पनि त्यो मृत्युलाई कुनै पनि असम्भव हुने छैन भनेर पनि त्यो भरोसा पर्न नसकेको हामी देख्छौँ मरियम मार्थाले, होइन। अनि त्यस्तै प्रकारले जब प्रभु येशू ख्रीष्ट चाहिँ त्यो आँधी र तुफानको बिचमा जब निदाइराख्नु हुँदाखेरि चेलाहरूले पनि उहाँमाथि भरोसा नपरेको हामी देख्छौँ। र तपाईँ र मेरो जीवनमा पनि त्यस्तो धेरैचोटि भरोसा नपर्ने हृदय हुन्छ परमप्रभु परमेश्वरमा। आपत र विपदको परेको बेलामा, दुःखको बेलामा, समस्याको बेलामा हामी कति भरोसा पर्दैनौँ। तर हामीलाई चाहिँ आज जुन चाहिँ एकदमै भरोसा पर्ने व्यक्ति, जो कहिले पनि भरोसा पर्नदेखि नचुकेको व्यक्ति चाहिँ भजन सङ्ग्रह 16 अध्यायमा जो बताइएको छ, अनि त्यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। हेर्नुहोस् है। अनि प्रभु येशू ख्रीष्ट चाहिँ एउटा कस्तो व्यक्ति हुनुहुन्छ भन्दा एकदमै एउटा परमेश्वरमा भरोसा पर्ने उहाँ हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जो संसारमा आउनुभयो अनि एउटा मानव रूप धारण गरेर आउनुभयो, अनि उहाँले सधैँ परमेश्वरमै भरोसा पर्नुहुन्थ्यो। अनि उहाँ कहिले पनि परमेश्वरको इच्छादेखि उहाँले कहिले पनि बाहिर जानु भएन। अनि उहाँ एउटा भरोसा पर्ने मानिस, उहाँले चाहिँ सारा रातभरि प्रार्थना गर्नुभयो भनेर हामी देख्छौँ है। सबै रातभरि उहाँले प्रार्थना गर्नुभयो। एउटा रातमा चाहिँ उहाँले प्रार्थनाहरू गरिसकेर भोलिपल्ट आएर चाहिँ उहाँले 12 जना प्रेरितहरूलाई उहाँले चुन्नुभयो। अनि त्यसरी हामीले गरेको देख्छौँ। त्यो किनभने उहाँकोमा चाहिँ एउटा भरोसा पर्ने एउटा गुण चाहिँ हामी प्रभु येशू ख्रीष्टमा हामी देख्छौँ। अनि त्यो कारणले गर्दाखेरि यूहन्नाको सुसमाचारमा प्रभुले भन्नुहुन्छ कोही बेला, मभन्दा मेरो पिता चाहिँ महान हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। अनि जब उहाँले मभन्दा मेरो पिता महान हुनुहुन्छ भनेर भन्ने बित्तिकै चाहिँ कतिवटा झुन्डाको मान्छेले चाहिँ त्यो वचनलाई उद्धृत गरेर चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ त्यही एउटै वचनलाई उद्धृत गरेर यति चाहिँ यहाँ त प्रभुले यस्तो भन्नुभयो भनेदेखि त्यसो भए त प्रभु येशू ख्रीष्ट चाहिँ पिताभन्दा अलिकति सानो हुनुपर्छ, पितासम्मकै लेभल चाहिँ छैन नै होला, किनभने उहाँ आफैले पनि त भन्नुभएको छ मेरो पिता चाहिँ मभन्दा महान हुनुहुन्छ भनेको छ यूहन्नाको सुसमाचारमा भने। कसरी चाहिँ हामीले यसरी पिता र पुत्रलाई एउटै लेभलमा एउटै दर्जा चाहिँ हामी कहाँ दिन सक्छौँ त भन्ने चाहिँ कति मान्छेहरूले त्यो एउटा वचनलाई पुरै उद्धृत गरेर मान्छेले भन्ने पनि गर्छ। तर त्यो वचन चाहिँ किन भनिएको रहेछ भन्ने चाहिँ धेरैचोटि मानिसहरूलाई थाहा हुँदैन है। किनभनेदेखि अब प्रभु येशू ख्रीष्टले अर्को ठाउँ भन्नुहुन्छ म र मेरो पिता एउटै हौँ, हामी एकै हौँ पनि भन्नुहुन्छ। जब उहाँले त्यो म र मेरो पिता एउटै हौँ भनिसकेको सुन्ने बित्तिकै त्यहाँदेखि चाहिँ त्यहाँका यहुदीहरूले चाहिँ कसरी ढुङ्गा उठाए र उहाँलाई हान्न खोजेको हामी त्यहाँ देख्छौँ। किनभने उहाँले चाहिँ पितासँगको समानतामा उहाँ त्यहाँनिर उहाँले स्पष्ट पारिराख्नु भएको थियो। तर जब उहाँले म र मभन्दा मेरो पिता महान हुनुहुन्छ भन्न चाहिँ के खोजिराख्नु भएको भने उहाँ चाहिँ एउटा पितासँग समर्पण गरिएको व्यक्ति, पितासँग भरोसा परेको व्यक्ति, परमेश्वरमा भरोसा परेको व्यक्ति उहाँ हुनुहुन्छ। उहाँ आदम जस्तो उहाँ चुक्ने व्यक्ति हुनुहुन्न, उहाँ निम्रोद जस्तो विद्रोही व्यक्ति हुनुहुन्न। अनि उहाँ चाहिँ कसरी इजरायलीहरू उजाड स्थानमा हुँदाखेरि एउटा गनगनाएर अनि परमेश्वरमा भरोसा नपर्ने मानिसहरू जस्तो उहाँ हुनुहुन्न है। अनि चेलाहरू जस्तो प्रभुमा भरोसा नपर्ने उहाँ हुनुहुन्न। तर उहाँको आफ्नो सारा जीवनभरि उहाँले जब संसारमा आउनु हुँदाखेरि एउटा परमेश्वरमाथि भरोसा पर्ने, परमेश्वरलाई पितालाई सधैँ खुसी पार्ने, पिताको अधीनमा बस्ने होइन उहाँ हुनुहुन्थ्यो है। उहाँले भन्नुहुन्थ्यो 12 वर्षको उमेरमा मैले आफ्नो पिताको घरमा उहाँको त्यो एउटा व्यवसायमा के म लाग्नु उचित छैन र भनेर उहाँले त्यो जवाफ दिनुभएको हामी पाउँछौँ। अनि त्यो कारणले गर्दा यहाँ हामीले यो जुन चाहिँ भजन सङ्ग्रह 16 अध्यायमा हामीले पढिरहेका छौँ, यसमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा भरोसा पर्ने व्यक्ति भन्ने हामी देख्यौँ है त हो। अनि दोस्रो कुरा चाहिँ हामीले यहाँ के देख्छौँ भन्दाखेरि यहाँ चाहिँ तपाईँमा यहाँ भन्छ for I take refuge in thee, तपाईँमा नै म भरोसा पर्छु, तपाईँमा नै म एउटा भरोसा पर्छु अथवा विश्वास गर्छु भनेको छ।
म नेपालीमा पनि हेर्नु पर्यो। अहिले एक पदमा हामीले चाहिँ के हेऱ्यौँ भने ख्रिस्ट चाहिँ एउटा परमेश्वरमा भरोसा पर्ने व्यक्ति हुनुहुन्छ भन्ने देख्छौँ। अनि अर्को अब फेरि त्यसैमा हामीले के देख्छौँ भन्दाखेरि 16 अध्यायमा, मैले नेपाली बाइबल पनि खोलिहालेको छु। 16 अध्यायमा तपाईँमाथि नै भरोसा राख्दछु। पहिला हे मेरा परमेश्वर मेरो रक्षा गर्नुहोस् भनेर हामी भनेको देख्छौँ है। त्यो चाहिँ उहाँमा भरोसा परेको एउटा भाषा भयो। अनि तपाईँमाथि नै म भरोसा राख्दछु भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा ख्रिस्ट चाहिँ एउटा कस्तो व्यक्ति हुनुहुन्छ भनेर चाहिँ एउटा भरोसा पर्ने किसिमको व्यक्ति हुनुहुन्छ। ख्रिस्ट चाहिँ एउटा परमेश्वरतर्फ पूर्ण रूपले चाहिँ उहाँले पुरै भरोसा उहाँ पर्नुभयो। अनि परमेश्वरसँग उहाँ पुरै भरोसा पर्नुभयो भन्ने कुरा चाहिँ हामीले कहाँ पनि देख्छौँ भन्दाखेरि चाहिँ जब फिलिपीको पत्री 2 अध्यायमा जान्छौँ त्यहाँनिर पनि हामीले उहाँलाई एउटा कसरी उहाँ चाहिँ परमेश्वरको बराबरी हुनु भएन, तर उहाँले आफैलाई कमारा जस्तो तुल्याउनु भयो, मानिसको समानतामा आउनुभयो भनेर यहाँ लेखेको हामी पाउँछौँ। अनि उहाँ आज्ञाकारी हुनुभयो, उहाँ चाहिँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। अनि त्यो चाहिँ के हो भनेर चाहिँ ख्रिस्ट चाहिँ एउटा परमेश्वरमा एउटा पूर्ण रूपले भरोसा परिएको व्यक्ति हुनुहुन्छ, परमेश्वरमाथि भरोसा परेको व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यहाँ देख्छौँ है त। त्यसरी अनि जब हामीले यहाँनिर भजन सङ्ग्रहमा 16 अध्यायमा हेऱ्यौँ, 16 अध्यायमा हेर्दाखेरि चाहिँ ख्रिस्ट चाहिँ एउटा कस्तो पनि व्यक्ति हुनुहुन्छ भनेर एउटा यहाँनिर भनेको छ, तपाईँ नै मेरो परमप्रभु हुनुहुन्छ भनेर भनेको छ है। तपाईँ नै हे परमप्रभु, तपाईँ नै मेरो परमप्रभु हुनुहुन्छ। यहाँनिर हे परमेश्वर तपाईँ नै मेरो परमप्रभु परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, मेरो भलाइ तपाईँमा बाहेक अरू कोही छैन भनेको छ। अनि यो तपाईँ नै मेरो प्रभु हुनुहुन्छ भन्ने जुन शब्द छ, यो शब्द चाहिँ जब हामीले के हेरिरहेको छौँ भन्दाखेरि चाहिँ प्रभु भन्ने जुन शब्द छ त्यो प्रभु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा प्रभुत्व जमाउने, अधीनतामा बस्नुपर्ने, भनेको कुरा सुनिदिनु पर्ने, भनेको कुरा मानिदिनु पर्ने भन्ने कुरा बुझिन्छ प्रभु भन्दा है। म तपाईँलाई त्यो कुराहरू फेरि पहिलो पत्रुस 3 अध्यायबाट म पढेर सुनाउँछु। पहिलो पत्रुसको किताब 3 अध्यायमा, पहिलो पत्रुस 3 अध्यायको 6 पदमा, जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन् भनेको छ। त्यो प्रभु भन्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ आज्ञा पालन गर्नुपर्ने, प्रभुत्वमा नि बस्नुपर्ने है, अधीनतामा बस्नुपर्ने भन्ने कुराहरू बताउँछ। अनि यहाँनिर हामीलाई के देख्छौँ भन्दाखेरि प्रभुले भन्नुहुन्छ, प्रभु तपाईँ, उहाँले भन्नुहुन्छ तपाईँ मेरो प्रभु हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। उहाँ चाहिँ कसैको अधीनतामा बसेको एउटा ईश्वरीय एउटा भनौँ इच्छाको मुनि उहाँ आउनुभएको कुरा हामी यहाँबाट बुझ्न सक्छौँ होइन। अनि प्रभुले चाहिँ त्यही भएर यो एउटा ईश्वरीय मुनि भएको भन्नु चाहेको चाहिँ उहाँले कहिले पनि आफ्नो इच्छा अनुसार उहाँ चल्नु भएन। उहाँले भन्नुहुन्छ मलाई पठाउनेको काम पुरा गर्नु नै मेरो भोजन हो भन्नुहुन्छ। अनि उहाँले अर्को ठाउँमा भन्नुहुन्छ हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्नलाई आएँ भनेर चाहिँ हिब्रूको पत्रीमा हामी लेखेको पाउँछौँ होइन। उहाँ चाहिँ किन आउनुभयो भनेर उहाँ चाहिँ परमेश्वर पिताको इच्छालाई पुरा गर्न आउनुभयो। हे परमेश्वर म तपाईँको इच्छा पुरा गर्न आएँ भनेको छ। अनि यहाँ जस्तै मैले यहाँ पढ्दैछु हिब्रूको 10 अध्यायको मैले 7 पद पढेँ, हिब्रू 10 को 7 पद। तब मैले भने हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर। यो चाहिँ ख्रिस्टको येशूको बारेमा हामीलाई यहाँ बताइएको कुरा हामी पाउँछौँ। हेर्नुहोस् है। अनि यहाँ चाहिँ एउटा ख्रिस्टलाई चाहिँ हामीले कुन हिसाबमा देख्दैछौँ भन्दा एउटा अधीनतामा बस्नुभएको व्यक्ति, परमेश्वरको अधीनतामा रहनुभएको व्यक्तिको हिसाबमा चाहिँ हामी उहाँलाई देख्दैछौँ। अनि यहाँ चाहिँ हामीले सिक्नुपर्ने कुरा के आउँछ भन्दा चाहिँ हाम्रो प्रभु येशू ख्रिस्ट चाहिँ कस्तो हुनुहुन्थ्यो त त्यतिखेर जब संसारमा आउनु हुँदाखेरि पनि उहाँ चाहिँ एउटा परमेश्वरको अधीनतामा रहनुभएको रहेछ भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। अनि उहाँलाई त्यस्तो प्रकारको आँधी तुफानहरू आउँदाखेरि पनि उहाँको जीवनमा अन्तिम घडीमा उहाँ एउटा पीडादायक अवस्थामा जाँदाखेरि पनि उहाँले कसरी प्रार्थना गर्नुभयो भनेर चाहिँ उहाँले भन्नुहुन्छ, तपाईँको इच्छा हुनसक्छ भने भनेर भन्छ है। अनि जुन कुराहरू, जुन कप, जुन कचौरा मलाई पिताले दिनुभएको छ, के त्यो मैले नपिउने त भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो चाहिँ पिताकै इच्छामा छ। अनि उहाँले फेरि भन्नुहुन्छ, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भनेको हुन्छ। अनि प्रभु येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउँदाखेरि पनि भन्नुहुन्छ, स्वर्गमा जस्तो तपाईँको इच्छा छ त्यो पृथ्वीमा पनि त्यस्तै होस् भनेर उहाँले त्यो प्रार्थना सिकाउनु भएको छ मत्तीको सुसमाचार 6 अध्यायमा। त्यो भन्न चाहेको चाहिँ के भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफैले पनि धरतीमा आउनु हुँदाखेरि, मानव रूप धारण गरेर आउनु हुँदाखेरि उहाँ चाहिँ एउटा पिताको अधीनतामा उहाँ रहनुभएछ, पिताको अधीनमा रहेर उहाँ हिँड्नु भएछ भन्ने कुराहरू हामी त्यहाँ बुझ्न सक्छौँ होइन। त्यो चाहिँ ख्रीष्टको एउटा झुकाउको, एउटा नम्रताको अनि पिताको अधीनतामा बसेको कुरा हामी यहाँनिर देख्न सक्छौँ है त भजन सङ्ग्रहमा। अनि यो कुराहरू मैले अहिले तपाईँहरूलाई अलिकति थोरै यहाँबाट बताउन चाहिरहेको हो। अनि हुन्छ, म यहाँबाट यिनीहरू मेरो आफ्नो यो वचनलाई अहिलेको लागि म यहीँ राख्नेछु। हुन्छ, धन्यवाद। अब तपाईँहरूको कुनै पनि प्रश्नहरू छ भने पनि सोध्न सक्नुहुन्छ यतिखेर।